आरोह अवरोह धेरै पहाड छिचोल्दै सांसद प्रकाशचन्द्र परियार बनेको छु। सन् 2010मा Australian leadership award ALA award जितेँ। सम्पादकहरूलाई राखेर शाही शासन विरुद्ध मेरो नेतृत्वमा एउटा अभियान पनि चल्यो। म पत्रकारिताबाट समाजलाई योगदान गर्न सक्छु, तर योभन्दा ठुलो त राजनीति रहेछ। मैले चाहिँ एउटा भलिबलमा रेजर जस्तो उठाइदिने रहेछ, सर्ट हान्ने चाहिँ पोलिटिसियन नै रहेछ। मेरो भाइको जनकपुरको जनकचोकमा तत्कालीन राज्य पक्षबाट अन्धाधुन्द गोली चलेपछि उसको उपचारको क्रममा निधन भयो। देशकै सबैभन्दा ठुलो समस्या चाहिँ रवि लामिछाने हो भन्ने तरिकाले भाष्य बनाएर चौतर्फी आक्रमण गर्नेदेखि लिएर सकिन्छ भने सिद्ध्याउन पाए हुन्थ्यो भन्नेसम्मको दुष्प्रयास गरियो। यो देशको शासन प्रशासनमा रचगच गरेर देशलाई तहस नहस बनाइसकेका परम्परागत शक्तिहरूलाई मत क्रान्तिबाटै ठिक पार्न सकिन्छ भनेर हामीले सल्लाह सुझाव गऱ्यौँ। 1 2 3 एकीकरण ध्रुवीकरण हुनैपर्छ। यो अब 84 भनेको फिनाले हो, हामीले नै हो गर्ने। जेनजी विद्रोहमा म आफै पनि यसलाई प्रवर्धन गर्दै मेरो छोरी नै लिएर विद्रोहमा म पनि संलग्न भएँ। मलाई थाहा थियो कि यो देशमा सशस्त्र युद्ध भइसकेको थियो। सशस्त्र युद्ध पनि हुँदाखेरि हामीले धेरै शहादत बेहोर्नु पर्यो, देशको ठुलो धनजन पनि भयो। कसैको घर नजलाई, कसैको उठीबास नलगाई, कसैलाई टुरो नबनाई, कसैको कोख नरित्ताई पनि परिवर्तन गर्न सकिन्छ, मत क्रान्ति गर्न सकिन्छ। एकदम राम्रो टोपी हुनुपर्छ भन्नेतिर गयो। अब टोपीको लागि चाहिँ मैले 3 घन्टा चाहिँ काठमाडौँमा समय बिताएँ। म यो ब्याच चाहिँ म आफै चाहिँ लाउँदिनँ, हजुरले लगाइदिनु पऱ्यो भन्छु। अनि उहाँले सक्क लगाइदिनु भयो। अनि मैले एकजनालाई फोटो खिच्न लगाएँ। त्यो चाहिँ मैले फोटो सुरक्षित गरिरहेको छु, सार्वजनिक गरेको छैन। आफ्नै पार्टीमा आफै झन्डै शीर्षस्थ नेता जस्तो पहिलो पटकै सांसद छ आफू, पहिलो पटकै सचेतक छ, अनि सत्तारूढ दलको सचेतक छ, जिम्मेवारी धेरै छ। आजको दिनमासम्म मैले संसदमा सम्बोधन गरेको छैन। झन्डै झन्डै थर्काउनु भयो, संसदीय दलको नेता प्रधानमन्त्रीसम्म पनि पुग्छु, पार्टी सभापतिसम्म पुग्छु भनेर। जब यो शब्द भन्नु पुग्नुहोस्, तर सभामुखको सचिवलाई नाम पठाउने चाहिँ सचेतक नै हो है, प्रकाशचन्द्र परियार नै हो भनेर स्मरण गराएको थिएँ। उहाँले ठ्याक्कै फोन काट्नुभयो। झलकमानको एउटा गीत छ, यो गीत त मैले गाएको होइन, सम्झाइदिएको भने जस्तै विपक्षी छौँ है हामी सानो सङ्ख्यामा छौँ तर भनेर उहाँहरूले झस्काइदिएको होला। नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गरिसकेपछि प्रधानमन्त्री अथवा प्रधानमन्त्रीले तोकेको मन्त्रीले बस्दा पनि हुने संवैधानिक व्यवस्था छ, उत्तर दिने पनि छ। दलित समुदायको योगदान नेपालमा यति विशिष्ट छ जसको कथा, कहानी, वृत्तचित्र, इतिहास बोक्रे पनि लेखिएको छ। नमस्ते, म प्रकाशचन्द्र परियार, सङ्घीय संसदीय दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद एवं सचेतक। म चाहिँ खोटाङ जिल्लामा जन्मेर मेरो सबै पारिवारिक जीवन चाहिँ सुनसरीको इटरीमा बितेको हो। मैले स्नातक महेन्द्र बहुमुखी क्याम्पस धरानबाट गरेको हो। त्यही पिरियडमै म सामाजिक सङ्घ संस्थाको नेतृत्व गर्थेँ। म स्नातकोत्तर मास्टर्स पढ्न काठमाडौँ आएँ। त्यस अगाडि नै मेरो समाजसेवा, पत्रकारिता, साहित्य र अन्य रेडक्रस, रेउकाई र जेसिस जस्ता सङ्घ संस्थाको आबद्धता थियो। काठमाडौँमा आएपछि मैले कान्तिपुर दैनिकमा काम गर्ने अवसर पाएँ। काम गर्दा गर्दै पत्रकारितामा पहिलो पटक स्नातक तहमा पत्रकारिता नगरेको तर स्नातकोत्तरका लागि इन्ट्रान्सबाट आम सञ्चार तथा पत्रकारितामा एमए स्नातकोत्तर पढ्ने एउटा अवसर आयो। त्यो अवसरमा म प्रवेश गरेँ। त्यो अङ्ग्रेजी मिडियमबाट भएको कारणले त्यसमा मैले धेरै मेहनत गर्नुपर्छ भनेर मैले कान्तिपुर दैनिक छोडेर आम सञ्चार तथा पत्रकारिता एमए एमसिजेमा जोइन भएँ कान्तिपुर सिटी कलेजमा। मैले त्यहाँ धेरै मेहनत गरेँ, मेरो इच्छालाई अत्यन्त अभ्यासमा लगेँ। जब म तेस्रो सेमेस्टर सकेँ, चौथो सेमेस्टरमा कान्तिपुर टेलिभिजनमा उपसम्पादकको विज्ञापन आयो कान्तिपुर दैनिक मार्फत। मैले त्यहाँ आवेदन दिएँ। म सहित 5जना साथीहरू उपसम्पादकमा कान्तिपुर टेलिभिजनमा प्रवेश गऱ्यौँ। कान्तिपुर टेलिभिजनमा एउटा सक्रिय पत्रकारको परिचय बनाएँ। मेरो चरण यसरी बढ्दै गयो कि त्यति बेला चरम लोड सेडिङ हुँदा एउटा बुलेटिनमा दुईटा स्टोरी प्रसारण होस् भन्ने हेतुले मेहनत गरियो कि एक ठाउँमा बत्ती गइरहेको बेलामा फेरि अर्को ठाउँमा बत्ती आउँथ्यो, भर्खरै एक ठाउँबाट हेर्ने अनि एउटा स्टोरी हेर्ने अनि अर्को ठाउँमा अर्को स्टोरी हेर्ने हिसाबले मेहनत गरियो। त्यसले मलाई राष्ट्रिय परिचय बनायो। मैले पत्रकारितामा एमए स्नातकोत्तर गरेँ। त्यही मौकामा कान्तिपुर टेलिभिजनमा मेरो बढुवा हुँदै गयो, वरिष्ठ उपसम्पादक हुँदै, ब्युरो चिफ हुँदै। त्यही चरणबाटै मैले अमेरिकाको फेलोसिप पाएँ सन् 2007मा। त्यसलाई सफलतापूर्वक सम्पन्न गरे आएपछि फेरि कान्तिपुरमै मैले काम गर्न थालेँ। मलाई लिडरसिपको भोक जागी नै रहेको थियो। त्यसको सबैभन्दा राम्रो छाता चाहिँ नेपाल पत्रकार महासङ्घ हुन्छ जस्तो लाग्यो। मैले कान्तिपुर टेलिभिजनको नेतृत्व हुँदै नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य पनि निर्वाचित भएँ। पत्रकारिता गर्दा गर्दै मेरो लेखन पनि एकदम बढ्यो। म कान्तिपुर दैनिकमा लेख्न थालेँ। कान्तिपुर टेलिभिजनमा मेरो स्टोरीहरू, अन्तर्वार्ताहरू, टकसोहरू आउन थाल्यो। मैले चाहिँ यो फोरमलाई चाहिँ मेरो जीवनकै ऊर्जाशील र राजकीय जीवनलाई लिङ्क गर्ने एउटा ठुलो फोरमको रूपमा पाएँ। त्यही मौकामा मैले सन् 2010मा Australian leadership award ALA award जितेँ। त्यस पछाडि फेरि म नेपाल फर्केँ। मेरो पत्रकारिता र समाजसेवाको करियर बढ्दै गयो कि पत्रकारिता गर्दा गर्दै मैले शाही शासनका बेला अगुवा पत्रकारहरूलाई समेटेर मानवाधिकार पत्रकार सङ्घ, ह्युमन राइट्स जर्नालिस्ट एसोसिएसन हुर्जाको स्थापना गरेँ। म त्यसको संस्थापक अध्यक्ष भएँ। शाही कालमा मानवाधिकारवादी, सामाजिक न्याय वकालतकर्ता, पत्रकारहरूको अधिकारका लागि तत्कालीन अवस्थामा पूर्व सभामुख दमननाथ ढुङ्गाना, वरिष्ठ मानवाधिकार कर्मी पद्मरत्न तुलाधर, चरण परसाई जस्ता दिग्गज व्यक्तित्वहरू र पत्रकारिताका सम्पादकहरूलाई राखेर शाही शासन विरुद्ध मेरो नेतृत्वमा एउटा अभियान पनि चल्यो। लगत्तै मैले सामाजिक न्याय तथा समावेशितामा योगदान गरे बापत भारतको डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड पाएँ। यसले चाहिँ मेरो करियरमा धेरै ठुलो भूमिका खेल्यो कि मैले समाजका हेपिएका, थिचिएका, मिचिएका, पछाडि पारेका र राज्यको मूलधारबाट अलग्याएका व्यक्तिहरूको पहुँचमा काम गरिरहेको कुरा चाहिँ नेपाली समाजले नजिकबाट निहालिरहेको थियो र त प्रत्यक्ष लाभान्वित पनि थियो। र मेरो राजनीतिक चेत भए पनि मैले संसद र राजनीतिक दललाई नजिकबाट निहाले पनि मेरो परिचय चाहिँ सामाजिक सवालहरूमा अब्बल प्रस्तुति भनेर बजारमा आयो। यसले मलाई अझ मेहनतका साथ काम गर्न धेरै प्रेरणा जाग्यो, जसले गर्दा मधेसीका सवालहरू होस्, अपाङ्गता भएका व्यक्तिका सवालहरू होस्, महिलाका सवालहरू होस्, भाषिक अधिकारका सवालहरू होस्, दलित समुदायको मानव मर्यादा र मूल्य मान्यताको लडाइँको होस्, म त्यसमा चाहिँ समाचारको कोणबाट अग्रणी आएँ। यसले चाहिँ मलाई मञ्चहरू सिर्जना गर्यो, होइन, मलाई अवार्डहरूको सिर्जना गर्यो र बजारमा एउटा सामाजिक न्याय वकालतकर्ता, अग्रज पत्रकार, मानवाधिकार कर्मीको रूपमा मेरो करियर बढ्दै गयो। सामाजिक न्याय वकालतकर्ताको हिसाबमा कार्यपत्र लेख्ने, टिप्पणीकर्ता गर्ने, होइन, तपाईँलाई बहस पैरवीमा की स्पिकर हुने, प्यानलिस्ट हुने चरणबाट बढ्यो। यस्तो विशिष्ट परिचय बनाइसके पछाडि मलाई लाग्यो म पत्रकारिताबाट समाजलाई योगदान गर्न सक्छु, तर योभन्दा ठुलो त राजनीति रहेछ, किनकि मैले जसको अन्तर्वार्ता लिएको हुन्छु, मैले जोसँग नीति निर्माणको कुरा गर्छु, पहुँच अभिवृद्धिको कुरा गर्छु, पोलिसी इन्टरभेन्सनको कुरा गर्छु, भ्रष्टाचार चाहिँ नियन्त्रणको कुरा गर्छु, त्यो चाहिँ मैले चाहिँ एउटा भलिबलमा रेजर जस्तो उठाइदिने रहेछ, सर्ट हान्ने चाहिँ पोलिटिसियन नै रहेछ। जब यो थाहा पाइसकेपछि मेरो भित्री मनमा लागेको केही गरौँ भन्ने एउटा कुरा चाहिँ राजनीतिमा आउनु पर्छ भन्ने कुरालाई चाहिँ पृष्ठभूमि भन्दै थियो। यही सन्दर्भमा 2062-63 को आन्दोलनमा राष्ट्रिय मानवाधिकार आयोगमा कार्यरत मेरो भाइको जनकपुरको जनकचोकमा तत्कालीन राज्य पक्षबाट अन्धाधुन्द गोली चलेपछि उसको उपचारको क्रममा निधन भयो। उसको शहादतले मलाई राजनीति के हो, कसरी यो परिवर्तन भइरहेको छ, यो गणतन्त्रको जगमा कसरी मेरो परिवारको रगतको योगदान छ, कि म चाहिँ प्रजातन्त्रको सेनानीको छोरा, आफै मानवाधिकारकर्मी, आफै सामाजिक न्याय वकालतकर्ता, पत्रकारितामा अब्बलता प्रस्तुत गरिरहेको एउटा व्यक्तिलाई चाहिँ होइन, राजनीति मेरो दिलचस्पी थियो, लोकतन्त्रप्रति अगाध स्नेह थियो, तर भाइको शहादत भइसके पछाडि पनि त्यो रूपान्तरणमा अथवा भाइको रगतको मूल्यमा राज्य पक्षबाट होस् अथवा राष्ट्रिय मानवाधिकार आयोगबाट जसरी उसलाई इस्टाब्लिस गरेर सम्वर्धन प्रवर्धन गर्नु पर्थ्यो, त्यो नभए पछाडि मैले केही महसुस गरेँ कि नीति निर्माण तहमा कि अब्बलता भएका, दूरदृष्टि भएका व्यक्तित्व हुनुपर्छ, कि यति मेरिटोक्रेसी र यत्रो ठुलो जग भएको व्यक्ति आफै किन नगर्ने भन्ने हिसाबले मलाई ट्रिगर गर्यो। त्यही मौकामा उज्जवल थापाहरूले चाहिँ वैकल्पिक राजनीतिको सत्प्रयास गरिरहनु भएको थियो। अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, अथवा सेवक सरकार, विवेकशील नागरिक, उद्यमशील समाज, कल्याणकारी राज्य, यस्तो अवधारणाले यसरी पो समाज रूपान्तरण हुन्छ भने पछाडि मैले वैकल्पिक राजनीतिमा आफूलाई आत्मसात गर्न पाएँ। ठ्याक्कै उज्जवल थापाहरूले नेपाल युनाइट्सको अभियान चलाइरहनु भएको थियो। म थापाथलीको अभियानबाट जोडिएँ, उहाँसँगको सरसङ्गत गर्न पाएँ अनि नेपालमा वैकल्पिक राजनीतिको चाहिँ अब स्पेस छ भनेर धेरै सवालहरू, प्रसङ्गहरू, अभियानहरू आए पछाडि चाहिँ विवेकशील साझाको एउटा संस्थापक भएर मैले औपचारिक रूपमा वैकल्पिक राजनीतिमा पत्रकारिता, सामाजिक न्याय, वकालतकर्ता, मानवाधिकारवादीको मौलिक परिचयलाई छोडेर जबरजस्त अब म लिडर हुँ, म रूपान्तरण परिवर्तन गर्ने क्षेत्रमा गएँ भनेर सत्प्रयासको सुरु गरेँ। वैकल्पिक राजनीतिमा मेरो प्रवेशसँगै मैले त्यहाँ लिडरसिपको अवसर पनि पाएँ, मैले योगदान पनि गरेँ, इन्टरभेन्सन गरेँ, मेहनत गरेँ र परम्परागत दलहरूमा विविध अवसरहरू छ, तिमी यहीँ सम्भावना थियो, यहीँबाट सांसद मन्त्री हुन्थ्यौ, तिमीले किन दुःख पाइरहेको छौ भनेर मेरा धेरै शुभेच्छुक, आफन्त, मेन्टरहरूले भने पनि मैले चाहिँ आफू जहाँ काम गर्छु म विथ इन्जोइङ र दिलचस्पीका साथ दत्तचित्त भएर र आत्मसात गरेर गर्थेँ। यही सन्दर्भमा मैले पार्टीको सामाजिक न्याय विभाग प्रमुख भएँ, होइन, तपाईँलाई सचिवालय सदस्य भएँ, सञ्चार विभाग प्रमुख भएँ, प्रवक्ता भएँ, उपाध्यक्ष हुँदै गएपछि वैकल्पिक राजनीतिमा एउटा सैद्धान्तिक वैचारिक मत मतान्तरण भयो। हाम्रा कतिपय नेताहरू, यता हाम्रा संस्थापक नेता उज्जवल थापाको देहान्त, हाम्रा अर्का संस्थापकले वैचारिक विचलन भइसकेपछि त्यो पार्टीलाई बचाएर हामीले महाधिवेशन पनि गऱ्यौँ। महाधिवेशन गरे पछाडि पनि हामीले धेरै जिम्मा लियौँ र म उपाध्यक्ष हुँदै नेपालमा वैकल्पिक राजनीतिको बिउ जोगाउनुपर्छ भनेर मेहनत गरिरह्यौँ। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले नजिकबाट अति निकट मित्र शक्तिको रूपमा मानिरहेका थियौँ। जब स्वयं त्यस पार्टीका संस्थापक प्रणेता जसले प्रादुर्भाव गर्यो उहाँमाथि चौतर्फी आक्रमण भएपछि हामीले त्यसलाई नजिकबाट निहालिरहेका थियौँ। उहाँलाई यति धेरै अधिक अभियोजन गरेर देशकै सबैभन्दा ठुलो समस्या चाहिँ रवि लामिछाने हो भन्ने तरिकाले भाष्य बनाएर चौतर्फी आक्रमण गर्नेदेखि लिएर सकिन्छ भने सिद्ध्याउन पाए हुन्थ्यो भन्ने सम्मको दुष्प्रयास गरियो। त्यसको जगमा जति बेला उहाँहरू राजका शासन प्रशासनमा हुनुहुन्थ्यो उहाँहरूसँग हाम्रो शुभेच्छाको मात्रै साइनो थियो, तर उहाँहरूलाई ढकेल्दै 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 होइन किनाराकृत गर्दै बन्दै गराउने होइन उहाँहरूको आवाजलाई लुच्ने चुड्ने जिब्रो थुत्नेसम्मको गरेर यो पार्टी नै कर्याप झर्याप पार्नु पाए हुन्छ भन्ने परम्परागत दलहरूले त्यो दुष्चक्रमा फैलाए पछाडि होइन यस्तो आपत परिरहेको व्यक्तिलाई पोखराबाट पनि भैरवामा सारिसकेपछि मैले त्यहाँ गएर भेटेँ, उहाँका कुराहरू सुने र के हुन सक्छ सबैभन्दा विपदको बेलामा उहाँलाई कसरी संरक्षण प्रवर्धन गर्न सकिन्छ र आगामी 2084 को निर्वाचनको बेलालाई कसरी वैकल्पिक शक्तिहरूलाई केन्द्रीकृत गरेर यो देशको शासन प्रशासनमा रचगच गरेर देशलाई तहस नहस बनाइसकेका परम्परागत शक्तिहरूलाई मत क्रान्तिबाटै ठिक पार्न सकिन्छ भनेर हामीले सल्लाह सुझाव गऱ्यौँ। उहाँले बडो आदर भावका साथ र हाम्रो व्यक्तित्व र नेतृत्वलाई पनि आत्मसात गरेर संवाद सहकार्यलाई अगाडि बढाउने उहाँले चाहिँ एउटा ग्रिन सिग्नल दिनुभयो, गो अहेड भन्नुभयो, मेहनत गर्नुहोस्, समन्वय गर्नुहोस् र यो त 1 2 3 एकीकरण ध्रुवीकरण हुनैपर्छ। यो अब 84 भनेको फिनाले हो, हामीले नै हो गर्ने। यति धेरै निराशा र विकृतिको बिचमा हामीले काम गर्नुपर्नेछ। यति धेरै हामीलाई भोटहरू नेपाली जनताले दिँदै हुनुहुन्छ कि हामी तयार हुनु पर्यो, तर राम्रा मानिसहरू तयार हुनु पर्यो। हामीसँग उत्कट चाहना भएका मानिसहरू छन्, तर राम्रा मान्छेहरू देशैभरि 165 क्षेत्रमा र 110 नै बन्द सूचीमा राम्रा मान्छे चाहिन्छ भन्ने उहाँको निर्देशन थियो। बिचमा यो प्रसङ्ग हुँदाहुँदै जेनजी विद्रोह भयो। जेनजी विद्रोहमा म आफै पनि यसलाई प्रवर्धन गर्दै मेरो छोरी नै लिएर विद्रोहमा म पनि संलग्न भएँ। अघिल्लो दिन पनि मैले अपिल गरेको थिएँ, यो चाहिँ नेपाली नवयुवाहरूले चाहिँ सामाजिक सञ्जालको निषेध विरुद्ध, नातावाद कृपावाद विरुद्ध र भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा एउटा ठुलै आँधीबेरी ल्याउने जुन सत्प्रयास भइरहेको सूचना पाएको थिएँ, त्यो सूचनालाई प्रवर्धन गर्दै हामीले त्यसलाई आत्मसात गऱ्यौँ। त्यो आत्मसातले हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एकीकरण ध्रुवीकरणलाई सहजता बनायो। उच्च स्तरीय वार्ता तथा संवाद टोलीका संयोजक तथा पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफै सकारात्मक एप्रोच गरेर मसँग समन्वय गर्नुभयो र हामी उच्च पदस्थ नेतृत्वले चरणबद्ध उहाँसँग छलफल, राजनीतिक संवाद, निकास र भावी नेतृत्वको खाका बनाउँदै कसरी नेपालको वैकल्पिक राजनीतिको केन्द्रबिन्दु राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन सकिन्छ र आगामी निर्वाचनमा मत क्रान्ति मार्फत कसरी नेपालको शासन प्रशासनको पुनर्संरचना गर्दै नेपाली जनतालाई तन्नम गरिबीको रेखामुनि रहेका नेपाली जनतालाई कसरी विकास समृद्धिको फल चखाउन सकिन्छ र विभेद र हिंसाको दुष्चक्रमा परेका समुदाय, लिङ्ग, जाति र क्षेत्रका मानिसहरूलाई राज्यको मूलधारमा ल्याएर नेपालको विकासको यात्रा, समृद्धिको यात्रा, सामाजिक न्यायको यात्रा, स्वाधीनताको यात्रा, मानव मर्यादाको यात्रा अथवा दक्षिण एसियामा एउटा समृद्ध प्रभावशाली राष्ट्र बनाउने यात्रा कसरी गर्न सकिन्छ भन्ने संवाद सँगसँगै 2082 मङ्सिर 10 गते पार्टीले एकीकरणको औपचारिक निर्णय गर्यो। त्यहाँ दुई तिहाई होइन, पूर्ण सर्वसम्मतले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकीकरण गर्ने निर्णय गरे पछाडि देश विदेशबाट हामीले शुभेच्छा, बधाई र राजकीय जिम्मेवारी आउँदै गरेको त्यसलाई बडो कुशलतापूर्वक सुझबुझका साथ ह्यान्डल गर्दै अगाडि बढ्ने आशिष पनि आयो। मङ्सिर 14 गते राष्ट्रिय सभागृहमा एकीकरणको हामीले बृहत्तर कार्यक्रम पनि गऱ्यौँ। यसले चाहिँ राष्ट्रिय रूपमै वैकल्पिक राजनीतिहरू र वैकल्पिक शक्तिहरू एक ठाउँमा आएको भन्ने कुरा चाहिँ झङ्कार भयो, तरङ्गित भयो। यो सँगै अलिकति पछाडि श्रद्धेय सभापति रवि लामिछाने कारागारबाट मुक्त हुनुभयो। यसले झन बढी राष्ट्रिय तरङ्ग ल्यायो। चरणबद्ध भए पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्रत्यक्ष निर्वाचन 2082 फागुन 21 गतेको लागि तोकिएको थियो। तर पार्टीले समानुपातिक क्लस्टरबाट प्रतिस्पर्धात्मक तौरबाट सांसदहरू चयन गर्ने निर्णय गर्यो। यसमा चाहिँ प्राइमरी इलेक्सन हुने, पोलिटिकल व्यक्तित्व बारेमा लिडरसिप एकाडेमीले परीक्षण गर्ने र पोलिटिकल प्रोक्सिमिटी अथवा राजनीतिक सन्निकटता, सुझबुझ र योगदानबारे मूल्याङ्कन गर्ने एउटा चरण बनायो। त्यो चरणमा भाग लिएँ र सातै प्रदेशमा छुट्टा छुट्टै यसको अभिमुखीकरण र वार्ता प्रस्तुतिहरू थियो। मैले चाहिँ प्रदेश नम्बर 1 कोशी प्रदेशको इटरीमा भाग लिएँ। 3 दिनको त्यो सकिए पछाडि फेरि काठमाडौँमा फेरि 3 दिनको यस्तै राजनीतिक अभियान अथवा primary election, leadership academy, political प्रोक्सिमिटीका सबै प्रक्रियाहरू सके पछाडि म राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीको अग्रस्थानमा सूचीबद्ध भएँ। निर्वाचन भयो। निर्वाचन अगाडि देशव्यापी रूपमा प्रचार प्रसारमा मैले पनि जिम्मेवारी पाएँ। मैले चाहिँ क्षेत्रगत तोक्दा चाहिँ काठमाडौँबाट 946 किलोमिटर टाढा दार्चुलाको जिम्मा पाएको थिएँ, डडेलधुराको जिम्मा पाएको थिएँ। त्यो दुईटा जिल्लामा यत्रो लगानी गरेर प्रचार प्रसारमा जाँदा सुदूरपश्चिमका 5-7 वटा जिल्ला किन नभ्याउने भनेपछि मैले सबै क्षेत्रमा त्यहाँ मैले आफ्ना टिमसहित प्रचार प्रसारमा पनि त्यहाँ पुगेँ। दमकदेखि दार्चुलासम्म, मधेसदेखि कर्णालीसम्मको मेरो यात्रा प्रचार प्रसारका क्रममा र पार्टीको जिम्मेवारीको क्रममा मैले पाएँ र मैले आफ्नो बल, बुद्धि, क्षमता र साधन स्रोतलाई भरपुर सदुपयोग गर्दै त्यो निर्वाचनलाई नेपाली जनताको परिवर्तनको उत्कट चाहनालाई मत क्रान्तिमा बदल्न, मत क्रान्ति मत क्रान्ति भन्दै यसलाई मत क्रान्ति शब्दलाई इस्टाब्लिस गर्न पनि मैले योगदान गरेँ कि मैले यो मत क्रान्ति चाहिँ मैले कोइन गरेको हो। मैले राष्ट्र सभागृहमा पनि मत क्रान्ति गर्नुपर्छ भन्ने थियो, किनकि मलाई थाहा थियो कि यो देशमा सशस्त्र युद्ध भइसकेको थियो। सशस्त्र युद्ध पनि हुँदाखेरि हामीले धेरै शहादत बेहोर्नु पर्यो, देशको ठुलो धनजन पनि भयो, घाइते, अपाङ्गता, बेपत्ताको हामीलाई धेरै अहिले पनि त्यो चराउने घाउहरू बल्झिरहने इतिहासहरू छँदैछ। त्यो चरणलाई प्रवेश नगरी, कसैको घर नजलाई, कसैको उठीबास नलगाई, कसैलाई टुरो नबनाई, कसैको कोख नरित्ताई पनि परिवर्तन गर्न सकिन्छ, मत क्रान्ति गर्न सकिन्छ। त्यो मत क्रान्तिको जगमा शासन प्रशासनको बागडोरमा पुग्न सकिन्छ र नेपाली जनताको परिवर्तनको उत्कट चाहनालाई सम्बोधन गर्न सकिन्छ भन्ने विश्वासले मैले मत क्रान्ति, मत क्रान्ति, मत क्रान्ति, परिवर्तन, परिवर्तन, परिवर्तन भन्ने हिसाबले आफूले योगदान पुर्याएँ।
एकीकरण ध्रुवीकरण सहकार्यको सवाल चाहिँ एकदम बढिरहेको बेलामा अहिलेका सम्माननीय प्रधानमन्त्री तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उनका समूह, उनका राजनीतिक पदाधिकारीहरूसँगको संवादले चाहिँ अझ बढी अब मत क्रान्ति हुने नै भयो भन्ने चाहिँ एकदमै हृदयबाट थाहा भयो। यसले चाहिँ यति धेरै उत्साहित बनायो कि मैले निर्वाचनको प्रचार प्रसारको क्रममा चाहे कर्णाली होस् कि दमक होस्, इटरी होस् कि दार्चुला होस्, मलाई दार्चुलाको एउटा मतदाताले मसँग बोलाइवरी यसरी गुनासो गर्नुभएको थियो कि जब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो अनि यो घन्टी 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 भन्ने चाहिँ उहाँलाई एकदम भाष्य सिर्जना भएको छ, यो चाहिँ परिवर्तनको एकदम सम्भाव हो रहेछ भन्ने उहाँलाई विश्वास त पनि हुँदो रहेछ। जसरी पनि तपाईँहरू जितेर आउनुपर्छ, जे गरेर भए पनि यो पुरानो दलहरू चाहिँ आउनु हुँदैन, देशैव्यापी हाम्रो आशिष लागोस् भनेर ठ्याप्प मलाई टाउकोमा यसरी गरेको देख्दा चाहिँ म एकदम त्यति बेला भावुक पनि भएको थिएँ। मानिसहरू हामी काठमाडौँ भन्छौँ, सहर भन्छौँ, दार्चुलामा काठमाडौँबाट 946 किलोमिटर छ, दार्चुला जिल्लामै लिपुलेक, लिम्पियाधुरा, कालापानी पर्छ होइन। काठमाडौँलाई नदुख्ने लिम्पियाधुरा, लिपुलेक, तर राष्ट्रप्रति र यो तपाईँलाई घन्टीवाहक उम्मेदवारप्रतिको कति विश्वास रहेछ र त्यो आशिष परिवर्तनको लागि कसरी दिएको भन्ने कुरा चाहिँ त्यसले मलाई चाहिँ एउटा जहिले पनि आत्मसात गर्यो, त्यो चाहिँ म जहिले पनि सम्झन्छु। देशव्यापी निर्वाचन प्रचार प्रसारमा जिम्मेवारी र डिजिटल्ली होस् कि कार्यक्रममा होस् कि देशव्यापी अभियानमा होस्, हाम्रा शीर्षस्थ नेताहरूको उपस्थितिमा हुने विशाल सभाहरूमा जहाँ जहाँ सहभागी भयो, यो चरण पछाडि निर्वाचन हुन्छ हुँदैन हुन्छ हुँदैन भनेर काठमाडौँको कोठे बैठकमा विश्लेषकहरूले एक हप्तासम्म पनि हुन्छ हुँदैन भनेर नै भाष्य सिर्जना गरिसके पछाडि हामी चाहिँ निर्वाचनको लागि नेपाली जनता यति धेरै तयार थिए कि अनि म पनि एक हप्ता अगाडि नै आफ्नो निर्वाचन क्षेत्र इटरीमा गएँ। म इटरीको निर्वाचनमा सरिक भएर जब निर्वाचन परिणाम आउन थाल्यो, देशैव्यापी घन्टीमय भने भएको थियो, जताबाट पनि जित्ने मात्रै सम्भावना, जताबाट निर्वाचनको मतगणना गरे पनि घन्टीवाहक उम्मेदवार चाहिँ अग्रणी देखिएको थियो। त्यो अग्रणीको चरणबाट 100 कट्छ, 137 कट्छ, स्पष्ट बहुमत हुन्छ, 150 कट्छ भन्दा भन्दै अनि हामीले जब 125 जना निर्वाचित प्रत्यक्षबाट भयो अनि निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित भइसके पछाडि शपथ ग्रहण पार्लियामेन्ट्री करियरमा निकै महत्त्वपूर्ण हो भन्ने कुरा पहिले पनि सुनिँदै आएको थियो, अरूको हेरिएको पनि थियो, तर यसपटक त बेहुला अर्को थिएन, म आफै थिएँ, संसदीय मामलाको पत्रकारिता पनि गरेको व्यक्ति। अब पहिलो दिन चाहिँ औपचारिक पोसाक लाउनुपर्छ भन्ने एउटा मनमा गयो, अनि म टोपी कम लाउने, अनि अब यो टोपी अलिक राम्रै लाउनुपर्छ, तर कुन टोपीले सुहाउँछ, साइज हुन्छ कि हुँदैन भन्ने खालकोतिर अलिकति त्यसले हल्का गर्यो, किनभने दौरा सुरुवाल सिलाएँ, कोट पनि सिलाएँ, अनि कालो जुत्ता भन्ने सुने मैले, अनि ठ्याक्कै चाहिँ औपचारिक पहिरन त्यो चाहिँ अलिकति खैरो हुन्छ के भन्ने त थियो, तर कालो जुत्ता प्रिफर गर्दछ। अनि मसँग कालो जुत्ता थिएन, फेरि लास्ट आवरमा कालो जुत्ता दिएपछि मलाई चाहिँ एकदम राम्रो टोपी हुनुपर्छ भन्नेतिर गयो। अब टोपीको लागि चाहिँ मैले 3 घन्टा चाहिँ काठमाडौँमा समय बिताएँ, 5 ठाउँमा गएँ। सबैभन्दा राम्रो चाहिँ यता यो प्रधान सेनापतिको निवास छेउमा एउटा साँच्चै राम्रो ढाका टोपी पाउने ठाउँ छ भनेर मैले एउटा पाएँ। त्यहाँ अप्सन्सले मेरो साइजको टोपी पाइनँ, मलाई मन परेको साइज टोपी त पाएँ, तर साइजको टोपी नपाए पछाडि भोलि थियो, अनि मलाई चाहिँ त्यसले चाहिँ भोलि के कता सुरक्षित गरिहालौँ भन्ने भयो। अनि त्यो पनि उहाँहरूले नै व्यवस्था, त्यो साइज चाहिँ अर्को ठाउँमा लगाएर ठ्याक्कै मैले भनेकै, मैले टेस्ट गरेकै टोपी चाहिँ घरमै डेलिभरी गरिदिने कुरा भयो। त्यस पछाडि भोलिको तयारीको ड्रेसअप तयारी भयो। अब त्यो ठ्याक्क अब शपथ ग्रहणमा कसरी जाने भन्ने खालको मैले चाहिँ मेरो परिवारको सदस्यहरू नै लिएर इन्ट्री गरेँ। कार्ड चाहिँ बनाइसकेको थियो अनि पारिवारिक सदस्यलाई दिने, तर एक ठाउँमा, किनभने संसद भवन पनि बहुउद्देश्य भवनमा थियो। त्यस पछाडि म पनि अब पत्रकारिताबाट आएको, धेरै मिडियाका साथीहरूको लेन्समा पनि परेँ होइन, बधाईको फर्मेट पनि परेँ होइन। अनि पहिलोपटक दौरा सुरुवालसँग माथि प्रवेश गरेको, त्यसो सिस्टमेटिक गएपछि शपथ ग्रहणको चरण आयो। आफूले अलिक सानैदेखि देखेको व्यक्ति नै ज्येष्ठ सदस्यको हिसाबले उहाँको हातबाट शपथ ग्रहण गर्दै थियौँ। अनि त्यति बेला चाहिँ नोस्टाल्जिया भयो क्या, संसदमा आफूले रिपोर्टिङ गरेको कुरा चाहिँ आफै त्यो टेम्पल अफ डेमोक्रेसी होइन, एउटा मन्दिरमा जनप्रतिनिधि भएर शपथ ग्रहण गरेपछि एकदम तपाईँलाई जिउ भारी भए जस्तो। फेरि यता हेऱ्यो यङ यङ साथी आफ्नै पार्टीमा हेऱ्यो, आफू चाहिँ अलि आधा उधी सिनियर जस्तो होइन। अनि फेरि विपक्षमा पनि हेऱ्यो पुराना नयाँ सबै, अनि आफ्ना वेशभूषामा जो माननीयज्यूहरू आउनुभएको थियो त्यसले चाहिँ फेरि नेपालको इन्द्रेणी चाहिँ संसदले प्रस्तुत गरिरहेको देखियो। अनि संसदमा चाहिँ जुन अहिले मैले लगाइरहेको ब्याज थियो, म चाहिँ त्यो अब केही त्यस्तो पनि सुशोभन पनि देखेको थिइनँ। अनि बाहिर चाहिँ तपाईँलाई ब्याग, डायरी र यो ब्याज दिने क्या, कर्मचारीले दिने नि कसो कसो लाग्यो। अनि मैले चाहिँ फर्केर भित्र मेरा नेता अहिलेको परराष्ट्र मन्त्री शिशिर खनाल आउँदै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ मलाई पोलिटिक्समा पनि इन्करेज गर्ने व्यक्ति। अनि मैले भनेको म यो ब्याज चाहिँ म आफै चाहिँ लाउँदिनँ, हजुरले लगाइदिनु पऱ्यो भने चाहिँ ओहो वाह how creative ideas भन्ने खालको क्या, ओहो के के तपाईँको चाहिँ दिमागमा घुमिरहन्छ जस्तो लागेको छ उहाँलाई क्या, आफैले लाउँदैन। अनि उहाँले सक्क लगाइदिनु भयो। अनि मैले एकजनालाई फोटो खिच्न लगाएँ, त्यो चाहिँ मैले फोटो सुरक्षित गरिरहेको छु, सार्वजनिक गरेको छैन। अनि त्यस दिन पछाडि चाहिँ अफिसियल पार्लिमेन्ट्रियन प्रकाशचन्द्र परियार। बन्द सूचीमा नाम भएदेखि नै बधाई खानु त मैले खाइ नै रहेको थिएँ होइन, सोसियल मिडियामा पनि बधाई, भेट्दा पनि बधाई। तर यसको के चरण थियो भने निर्वाचन, निर्वाचन पछाडि जित्ने कुरा, जिते पछाडि यसको नेतृत्वको कुराहरू धेरै थियो। सोसियल मिडियामा पनि बधाई होइन, भेटेर पनि बधाई, फोनबाट पनि बधाई, एसएमएसबाट पनि बधाई खाइरहेका थियौँ। शपथ पछाडिको पहिलो संसदको अनुभव पनि गजब लाग्यो होइन। सबैजना एकदम तयारीका साथ उत्साही, एकले अर्कालाई होइन तपाईँलाई रिफ्यारेसन गर्ने, अनि पार्टीको पहिले संसदीय दलमा बसेर संसदमा कस्तो हुनुपर्छ, के हुनुपर्छ, केमा ध्यान दिने खालको चाहिँ सिनियर लिडरहरूले गरिरहेको अवस्था। अनि यही मौकामा अलिक संविधान पढ्ने, नियमावली पढ्ने, संसदको पुरानो ऐनहरूको ध्यान दिने र संसदीय मामिलाको पत्रकारिता गरेर as a leader, as a तपाईँलाई भीमबहादुर तामाङदेखि राधेश्याम अधिकारीसम्म, बलबहादुर राईदेखि सुभाष नेम्वाङसँग सरसङ्गत गरेको र प्रदीप गिरीदेखि लिएर तपाईँलाई टेकबहादुर चोख्यालसम्म सरसङ्गत गरेको सुनेको, उहाँहरूको चाहिँ तपाईँलाई संसदको सारगर्भित सामरिक महत्त्वको होइन, संसदको गरिमा राखेको शब्दलाई नजिकबाट त्यो हेरिरहेको मान्छे चाहिँ आफै त्यहाँ गर्दा उता भीमबहादुर तामाङ पनि छैन, यता प्रदीप गिरी पनि छैन, आफ्नै पार्टीमा आफै झन्डै शीर्षस्थ नेता जस्तो, आफूभन्दा होइन 10-20 जना पनि भएको मेन्टरमा 182 छ होइन। अनि आफ्नै साथीहरूले पनि सोध्ने, कतिपयहरूले पनि चासो राख्ने। अनि मलाई चाहिँ किन यो जस्तो समयभन्दा बढी नै मलाई किन म्याचुरिटीको रूपमा अरूले हेरिरहेछ भन्दा चाहिँ अहिले चाहिँ हाम्रो धेरै माननीय सदस्य साथीहरू चाहिँ सामाजिक जीवनबाट, व्यावसायिक जीवनबाट, प्राध्यापनबाट होइन आएको कारणले चाहिँ मलाई अलिकति मेन्टरसिपको रूपमा धेरैले हेरिरहेको रहेछ। अनि मैले चाहिँ यसलाई चाहिँ अलिकति सांसदको रूपमा मात्रै र पार्टीको लिडरको रूपमा मात्रै आफूलाई प्रस्तुत गर्दा अलिक बढी अभिभावकत्वको रूपमा हेर्ने पनि धेरै साथीहरू, धेरै जुनियरहरू पनि थिए। त्यही सन्दर्भ प्रसङ्गमा तपाईँलाई संसदको र एकदम ग्राभिटीसहितको अनुभव, आफू तयारीका साथ जाने, कसले कसरी बोल्यो होइन, अनि चाहिँ कसरी प्रक्रियाहरू अगाडि बढ्दैछ भन्ने बित्तिकै मैले चाहिँ कार्यव्यवस्था परामर्श समिति एउटा त्यो सामरिक महत्त्वको महत्त्वपूर्ण ठाउँमा पनि सदस्य हुने पार्टीले पठायो। मेरो चाहिँ चरणबद्ध जिम्मेवारी थपिराखेको छ र यति महत्त्वपूर्ण कि मैले धान्नुपर्ने, मेहनत गर्नुपर्ने, 24 घन्टा दिनुपर्ने र बडो संवेदनशीलता साथ कहाँ रहेछ। अनि त्यही मौकामा फेरि बिचमा सभामुखको निर्वाचन भयो। हाम्रा वरिष्ठ नेता डिपी अर्याल सभामुख हुनुभयो। फेरि अर्को चरण गयो, होइन, सरकार बन्यो। अनि लगत्तै पार्टीले मलाई सचेतक बनायो। अब संसदको आफ्नो जुन जिम्मेवारी छ, मैले अलिक जसरी पार्टीको नेता र एउटा पार्लियामेन्टेरियनको हिसाबले मैले काम गरिरहेको थिएँ, सचेतक कुन पार्टीको सचेतक? सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक। कतिजनाको सचेतक? 182 जनाको सचेतक। कस्तो सचेतक? विशिष्ट अवस्थामा जेनजी विद्रोहको जगमा, रगतको जगमा, शहादतको जगमा निर्वाचन भएर इतिहासमै नेपाली जनताले गर्नुपर्ने मतक्रान्ति गरिसके पछाडिको नयाँ परिवर्तनको जगमा सचेतक। अब सचेतक भइसके पछाडि आफ्नो टिओआर हेरियो, यस अगाडि अरूले कसरी गरेका थिए, दायित्व के हो, क्षेत्राधिकार के हो, के गर्न हुने के गर्न नहुने, पहिले आफू पनि सिक्दै, आफूभन्दा सिनियर लिडरहरूबाट उहाँहरूका अनुभवलाई पनि लिँदै यति धेरै मेहनत गरियो र अहिले पनि निरन्तर मेहनत गरिरहेको छु कि सचेतक भनेको त तपाईँलाई निर्वाचित सांसदहरूलाई होइन एउटा बाटो देखाउने, सांसदको गोठालो, व्हिप होइन, सांसदको अगुवा, सांसदको नेता अथवा सांसदहरूलाई पार्टी सिद्धान्त, सत्तारूढ दलको मर्म र सांसदले के गर्न हुने के गर्न नहुने, के खाने के नखाने, कोसँग उठबस गर्ने, कस्ता कार्यक्रममा जाने, विदेश जाँदा के कस्तो खालको निवेदन लेख्ने होइन, पार्टी संसद र सरकारसँग कसरी समन्वय गर्ने, आइएनजिओहरूको कार्यक्रमहरूमा बोलाइएको हुन्छ त्यसलाई कसरी समन्वय गर्ने, यस्ता धेरै आफूले पनि सिक्ने, सिकेको कुरा सिकाउने पनि। त्यसबिचमा पार्टीले पनि तालिमहरू लियो, हामीले ओरिएन्टेसन पनि लियौँ र पहिलो पटकै सांसद छ आफू, पहिलो पटकै सचेतक छ, अनि सत्तारूढ दलको सचेतक छ, जिम्मेवारी धेरै छ। तर राजनीति पो गरिएको त, अप्लाइड रूपमा संसदीय अभ्यास त फरक कुरा हो। संविधान छ, नियमावली छ, प्रमुख प्रतिपक्षी छ, विपक्षी छ, हामीलाई संसारले लाइभबाट हेरिरहेको छ अनि आशा भरोसा पनि छ। यस्तो जगबाट खटेको खटेकै, कुदेको कुदेकै होइन, भेटघाट गरेको गरेकै, साना साना कुराहरू पनि अगाडि बढाउँदै गरेको, सूचना संयन्त्रहरूलाई पनि अगाडि बढाउँदै गरेको, 182 जनालाई एकैचोटि पत्राचार गर्नुपर्ने, एकैचोटि वाट्सएप ग्रुपमा होइन इम्पोर्टेन्ट नोटिस चाहिँ फ्लो गर्नुपर्ने अनि त्यसलाई फलोअप गर्नुपर्ने, यस्तो धेरैवटा चरणबाट चाहिँ सिक्दै सिकाउँदै, जिम्मेवारी हुँदै जिम्मेवार बनाउँदै होइन, अझ बढी रचनात्मक रूपमा अगाडि बढ्दै अनि लामो यात्राको एउटा जिम्मेवार धावकको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छु। सत्तारूढ दलको सचेतकका हिसाबले दलका उपनेता मुख्य सचेतक पनि हुनुहुन्छ, हामी सहकर्मी सचेतक पनि हुनुहुन्छ। हामी चाहिँ एकदम बढी नै एकले अर्कालाई रिप्यारेसन गर्छौँ, एकले अर्कालाई सोध्छौँ, संविधान पल्टाउँछौँ, नियमावली पल्टाउँछौँ, तर पनि अझै त्रुटि हुन्छ, त्यसलाई पनि फेरि रिपेयरेसन गर्छौँ, कभर गर्न खोज्छौँ। यति हुँदाहुँदै पनि 182 जना सांसद छन्, 7वटा प्रदेश पनि मिलाउनु पर्यो, होइन, महिला पुरुष पनि मिलाउनु पर्यो, विविधता पनि मिलाउनु पर्यो। सबै बोल्न चाहनुहुन्छ अनि आजै नै बोलिहालौँ भन्न चाहनुहुन्छ, 5 वर्ष छ होइन। तर यो गाह्रो चिज हो। हामीले यसलाई धेरै मेहनतका साथ कसरी गरिरहेछौँ भने केही प्राथमिकरण गरेका छौँ। कसैले बोल्नु इच्छा जाहेर गरेको छ भने तपाईँको बोल्नेमा चाहिँ आज यस्तो छ है, तपाईँ अर्को पटक बोल्नुहोस् भनेर मिलाउँछौँ। कोही चाहिँ तपाईँलाई शून्य समयबाट बोल्नुहोस् भन्छौँ, कसैलाई चाहिँ आकस्मिक समयबाट बोल्नुहोस् भन्छौँ, कसैलाई चाहिँ विशेष समय लिएर बोल्नुहोस् भन्छौँ, कसैले चाहिँ यसमा चाहिँ तपाईँ तयारी गरिरहनुहोस् भनिरहेको छौँ। तर यसो गर्दा गर्दै पनि यो चाहिँ एकदम सबै खुसी हुने पक्ष होइन। सबैलाई खुसी बनाउनु आजसम्म म यहीँ बोलिरहेको छु। आजको दिनमासम्म मैले संसदमा सम्बोधन गरेको छैन। म पनि पार्टीको एउटा जिम्मेवार होइन र पार्लियामेन्ट्री करियर बनाइरहेको व्यक्तित्व हुँ, तर मैले पनि बोलेको छैन। किनभने मैले धेरैलाई बोल्ने अवसर दिनुपर्छ, धेरैलाई इन्करेज गर्नुपर्छ। यही बेलामा हिजोको मात्रै सन्दर्भमा नाम टिपाइएको एकजना माननीय सांसद हुनुहुन्थ्यो, पछि नाम आएन होइन। म एकैछिन बाहिर निस्केको बेलामा हिजो चाहिँ एकदम लामो बिजनेस थियो होइन, विपक्षीहरूको पनि चरणबद्ध अवरोधको जगमा थियो, झन्डै झन्डै थर्काउनु भयो होइन। एकछिन त यो ओहो भने 5 वर्षसम्म त यो कति लाग्यो। तर मैले हेरेर मिठै शब्दबाट उहाँलाई गरेँ, तर उहाँले थर्काइरहनु भएको थियो, लेखिरहनु भएको थियो, म होइन संसदीय दलको नेता प्रधानमन्त्रीसम्म पनि पुग्छु, पार्टी सभापतिसम्म पुग्छु भनेको। जब यो शब्द भन्नु पुग्नुहोस्, तर फेरि नाम दिने चाहिँ त्यहाँ पठाउने नाम चाहिँ सभामुखको सचिवलाई नाम पठाउने चाहिँ सचेतक नै हो है, प्रकाशचन्द्र परियार नै हो भनेर स्मरण गराएको थिएँ। उहाँले ठ्याक्कै फोन काट्नुभयो। 1.5 महिना पनि भएको छैन संसदीय नेतृत्व अथवा संसदीय करियर सुरु गरेको, तर सत्तारूढ दल 2/3 सन्निकट मतभार भए पनि, मतक्रान्तिको जगमा भए पनि विपक्षीहरूको आफ्नै धर्म होला, उहाँले आफ्नै मोर्चा बनाइरहनु भएको थियो। हामीले नसोचेको तरिकाले उहाँहरूले केही आफ्नो विपक्षी अभ्यास गरिरहनु भएको छ। म यसलाई हरकत ताण्डव गाई जात्रा भन्दिनँ। विपक्षीहरूले संसदमा आफूले अकुपाई गर्न खोजेको, आफ्नो उपस्थिति जनाउन खोजेको र संसद चाहिँ विपक्षीको हो है भनेर झस्काइरहनु खोजेको होला होइन। अथवा झलकमानको एउटा गीत छ, यो गीत त मैले गाएको होइन, सम्झाइदिएको भने जस्तै विपक्षी छौँ है हामी सानो सङ्ख्यामा छौँ तर भनेर उहाँहरूले झस्काइदिएको होला। तर संसद संविधान अनुसारले चल्छ, संसद नियमावली अनुसार चल्छ, कानुनले चल्छ। उहाँहरूले जे दलिल पेश गर्नुभएको थियो, बाहिर वरिष्ठ अधिवक्ता होस् कि मिडिया होस् कि नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गरिसकेपछि प्रधानमन्त्री अथवा प्रधानमन्त्रीले तोकेको मन्त्रीले बस्दा पनि हुने संवैधानिक व्यवस्था छ, उत्तर दिने पनि छ। र प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्री समेत रहनुभएका डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीको पत्र नै लिएर त्यहाँ आउनुभएको थियो। त्यस्तो अवस्थामा हामीले विपक्षी मोर्चाको संसद अवरुद्ध र सत्तारूढ दलको मनोदशामा हामीले बडो मेहनतका साथ के गर्ने हो त, बाहिर जान नदिने, लामो भएको बेलामा कति बेला के होला, कसरी यो गर्ने होला भनेर कन्भिन्स पनि गऱ्यौँ। र कतिपयलाई लाग्यो होला प्रधानमन्त्री त आइदिएको भए हुन्थ्यो, अनि हामीलाई पनि लागेको थियो। तर जब सभामुखले सबै दलका सचेतकहरूलाई राखेर बैठक गरे पछाडि चाहिँ यो हामी सही संवैधानिक अनुसारले गरेको छौँ, यसको चाहिँ परम्परा पनि छ। तर परम्परा भनेको त त्यसलाई अवलम्बन गर्ने कुरा हो। राम्रो लागि परम्परालाई क्रमभङ्गता पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यसलाई सञ्चालन गराउन दिनुहोस्, म प्रधानमन्त्रीसँग समन्वय गर्छु भनेर उठिसकेको मिलिसकेको भित्र सबै भएर ल सदन सञ्चालन गर्ने राम्रो हुने भनेको छ। एकछिन पछाडि गरेर फेरि सदन अवरुद्ध। यसलाई चाहिँ हामीले सत्तारूढ दलको सचेतकहरूले चाहिँ कसरी हेर्छौँ भने प्रतिपक्षी सांसदहरू सबैलाई एक्टिभ गराइरहनु भएको छ उहाँले। यो उहाँहरूको आफ्नो रणनीति होला। सदन अकुपाई गर्ने, हरेक ठाउँमा तपाईँलाई संशोधनको मा प्रवेश गर्ने, त्यसले गर्दा चाहिँ बोल्न पाउँछ होइन। अनि विपक्षी दलले चाहिँ सदनमा संसद सुरु हुनुभन्दा अगाडिदेखि नै तपाईँलाई उठे पछाडि चाहिँ सभामुखले उहाँको कुरा सुनेर मात्रै सदन अगाडि चलाउने प्रचलन छ, मान्यता छ र सभामुखले यसलाई निरन्तरता दिइरहनु भएको छ। तर त्यो उठ्दा पनि कुन धारा अनुसारले विनियमावलीको कुन धारा उपधारा टेकेर तपाईँले गरेको भनेर कन्भिन्स भए पछाडि मात्रै समय दिने खालको कुरा छ। तर यस्तो सबै चरणलाई हामीले चाहिँ यति थोरै समयमा पनि सत्तारूढ दलको व्हिपले बडो मेहनत गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने, विपक्षीहरूको रणनीतिलाई हेर्ने, बाहिर मिडियाले के गरिराखेको छ र तुरन्त बैठक बसेर सल्टाउने कामहरू हामीले गरिरहेका छौँ। अब मेरो संसदीय करियरमा अहिले थोरै भए पनि मेरा केही सपनाहरू छन्, केही प्रतिबद्धताहरू छन् र मैले पार्टीको प्राइमरीमा अथवा लिडरसिप एकाडेमीमा पोलिटिकल प्रोक्सिमिटीको बेलामा पनि मैले केही आफ्ना प्रतिज्ञाहरू, सङ्कल्पहरू, इच्छाहरू जाहेर गरेको थिएँ र म त्यसलाई आज पनि यो लोकप्रिय कार्यक्रम मार्फत नेपाली जनताहरूलाई दोहोऱ्याउन चाहन्छु। मेरो राजकीय जीवन अथवा संसदीय यात्रामा म सांसदको आकाङ्क्षी हुँदै, बन्दसूची हुँदै निर्वाचित हुनुभन्दा अगाडि केही सपना थिए, केही सङ्कल्प थिए, केही मनमा गढेका कुरा थिए। म त्यहाँ पुगेपछि यसो गर्न पाए हुन्थ्यो, यो त गर्नै पर्छ भन्ने कुरा थियो। मैले प्राइमरीमा अथवा लिडरसिप एकाडेमी पोलिटिकल प्रोक्सिमिटी जुन राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रक्रिया थियो, त्यहाँ पनि मैले बोलेको थिएँ कि मेरो पृष्ठभूमि मिडिया हो, मैले त्यहाँ प्रेस बारेमा केही मेरा आफ्ना इच्छा राख्नुपर्छ भन्ने थियो। मानवाधिकार, सामाजिक न्याय, वकालतकर्ता मेरो दिलचस्पी हो। लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक गणतन्त्रलाई सम्वर्धन प्रवर्धन गर्न मेरो भूमिका हुन्छ भन्ने यस्तो पृष्ठभूमिबाट मैले सार्वजनिक बोल्दै गर्दा सबैभन्दा बढी राष्ट्रिय मानवाधिकार आयोगको ऐनलाई सामयिक गर्नुपर्ने मैले प्रतिबद्धता व्यक्त गरेको छु, त्यहाँ पनि गरेको थिएँ। शहीद परिवार भएको कारणले सङ्क्रमणकालीन न्यायलाई बडो परिणाममुखी र न्याय केन्द्रित हिसाबले यसलाई सल्टाउनुपर्छ भनेर मैले प्रतिबद्धता गरेको थिएँ। मेरो त्यहाँ एकदम धेरै ठुलो भूमिका हुन्छ, किनकि यो मेरो दिलचस्पी पनि छ, मेरो दायित्व पनि हो, जिम्मेवारी पनि हो। मलाई धेरैले माइक्रोस्कोपकोबाट पनि हेरिनु भएको छ, आशा पनि राख्नु भएको छ, भरोसा पनि राख्नु भएको छ र मेरो यो जीवनको न्यूनतम कुरा हो, अधिकतम होइन। मैले सार्वजनिक रूपमै बोल्दै आएको थिएँ, छुवाछुत कसुर तथा सजाय ऐन 2068 अपुरो छ, यसले परिणाम दिन सक्दैन। 60 लाखभन्दा बढी दलित समुदायलाई न्याय दिने कुरा महत्त्वपूर्ण कुरा छ। ऐन बनाइदिए जस्तो गरेर एउटा ऐन बनाइदिएको छ, त्यसलाई संशोधन गर्नुपर्नेछ। यो मैले कसम खाएको छु, प्रतिबद्धता व्यक्त गरेको छु र अझ भन्दाखेरि ऐन संशोधन मात्रै होइन, मेरै नेतृत्वमा म यसलाई प्रतिस्थापन गर्न चाहन्छु। यो पनि मेरो राष्ट्रिय सङ्कल्प हो। र संसदीय करियरमा एकदम निष्कलङ्क भएर चाहे सामाजिक न्यायको क्षेत्रमा होस्, समावेशिताको क्षेत्रमा होस्, मानव मर्यादाको क्षेत्रमा होस्, सामाजिक न्याय वकालतकर्ताको क्षेत्रमा होस्, मानवाधिकारको क्षेत्रमा होस्, केही फुटप्रिन्ट छोड्न चाहन्छु। किनकि यहाँ मैले किन केही भनेको छु भने ती सजाइएका सपनाहरूलाई परिणाम ल्याउन सक्यो भने, सिन्का भाँच्न सक्यो भने, होस्टेमा हैँसे गर्न सक्यो भने वास्तवमा सांसद भएको अर्थ हुन्छ। यति धेरै सांसदहरू हुनुभएको छ कि आफ्नो करियरमा मेरो सत्प्रयासमा, मेरो पहलमा, मेरो सङ्कल्पमा मैले यो गरेँ भन्ने सङ्ख्याहरू न्यून छ। म आफ्नो कार्यकालमा एकजना जिम्मेवार प्रभावकारी सांसद भएर साँच्चै केही ऐनहरू चाहिँ ल्याउँछु, खराब ऐनहरूलाई संशोधन गर्छु, विस्थापन गर्नुपर्ने प्रतिस्थापन गर्नुपर्ने ऐनलाई प्रतिस्थापन गर्छु। यो चाहिँ सार्वजनिक सङ्कल्प, प्रतिबद्धता तपाईँकै लोकप्रिय मिडिया मार्फत। दलित समुदायको योगदान नेपालमा यति विशिष्ट छ जसको कथा, कहानी, वृत्तचित्र, इतिहास बोक्रे पनि लेखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कर्णालीबाट सार्वजनिक गरेको आफ्नो बाचापत्रमा वर्षौंदेखि राज्य संरचनात्मक विभेदको दुष्चक्र बेहोरिरहेका दलित समुदायको अपमानमाथि माफी माग्नुपर्छ राज्यकै तर्फबाट भनेर बाचापत्रको 1 नम्बरमा उल्लेख थियो। र सरकार बनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो सत्तारूढ दलको सभापति हो र देशकै अगुवा पनि हो, संसदको रोस्टमबाट राज्य संरचनात्मक विभेद 60 लाखभन्दा बढी जनसङ्ख्या रहेका दलित समुदायले भोगेकै हो। सामाजिक न्यायलाई शिरमा राखेर अगाडि बढ्न सकिएन भने यो देशको विकास, समृद्धि, सुशासनको यात्रा अपुरो हुन्छ भनेर विश्वलाई नै एउटा सन्देश दिने जुन सम्बोधन गर्नुभयो, यसले नेपालको सामाजिक न्याय आन्दोलन, मानवाधिकार आन्दोलन, मानव मर्यादा आन्दोलन र खास गरेर दलित आन्दोलनमा ऐतिहासिक अमिट छाप छोडेको छ। नीति तथा कार्यक्रम र बजेटमा पनि यसलाई सम्बोधन गर्नुपर्छ। भले यो अत्यन्त छोटो समयमा आएको छ कि फागुनमै कर्मचारी सेक्टरबाट बजेटको सिलिङ तोकिए पनि सामाजिक न्यायलाई निकै प्राथमिकताका साथ अगाडि बढाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको रोस्टरमा सभापतिले नै सम्बोधन गर्दा भावविह्वल पनि हुँदो रहेछ र राज्यकै तर्फबाट माफी माग्ने कुरा अहिले पनि पाइपलाइनमा छ। त्यसले पनि अर्को सन्देश दिन्छ कि हिजो राष्ट्रिय दलित आयोग चाहियो माग भयो, ऐन चाहियो माग भयो, सांसद मन्त्रीहरू हुनु पर्यो माग भयो, धेरैजना यसो चरणबद्ध आइरहेको छ। किनकि दलित समुदाय सङ्ख्याको हिसाबले अल्पसङ्ख्यक होइन, पहुँचको हिसाबले अल्पसङ्ख्यक बनाइएको यो कुरा बुझाउनु पर्नेछ। 60 लाखभन्दा ठुलो जनसङ्ख्या रहेको दलित समुदाय कसरी अल्पसङ्ख्यक हुन सक्छ? अथवा 22% जनसङ्ख्या टन्नम गरिबीको रेखामुनि छ। त्यो 22% जनसङ्ख्यामा झन्डै 13% जनसङ्ख्या टन्नम गरिबीको रेखामुनि छ। यो हामीले थाहा पाउनुपर्छ। सांसदहरूसँग उठबस गर्ने कुरा पत्रकारितामा मेरो सामान्य कुरा थियो। अधिकारकर्मी, सामाजिक न्याय वकालतकर्ताको हिसाबले पनि कस्तो सांसद हुनुपर्छ भनेर मैले केही मानक बनाउँथेँ। कहिलेकाहीँ त मैले सार्वजनिक स्थलमा पनि भनेको छु, मेरो मत मतान्तर भन्ने स्तम्भमा पनि लेखेको छु। माननीय त दीपक मनाङै पनि माननीय, भवन सिंह पनि माननीय, यस्तो माननीय हुनुपर्छ भनेर म जुन भन्दै थिएँ, संसदीय यात्रामा माननीय प्रकाशचन्द्र परियार अहिले त सजिलो होला, मलाई पनि केही पनि होइन जस्तो लागेको होला, तर साँच्चै धेरै ठुलो कहानी, इभेन्ट फ्लो, आरोह अवरोह, धेरै पहाड छिचोल्दै सांसद प्रकाशचन्द्र परियार बनेको छु। जिम्मेवारी त धेरै छ, त्यो जिम्मेवारी सत्प्रयासका साथ, मेहनतका साथ, जेनजी शहादतको रगतलाई पनि आत्मसात गरेर कर्तव्य पालन गर्नेछु।